आउनुहोस् हामी लूकाको पुस्तक पल्टाउँ। आज परमेश्वरको जीवित वचन लूकाको पुस्तक, र आज परमेश्वरको वचनबाट तपाईँ र मेरो लागि सन्देश के छ त हामी हेरौँ, सुनौँ, बुझौँ। र लूकाको 7 अध्याय तपाईँले 36 अध्याय 36 पद पल्टाउन सक्नुहुन्छ। लूका 7 अध्यायको 36 पद र लूकाको पुस्तक 7 अध्यायको खण्डलाई हामी आज अध्ययन गर्नेछौँ सँगै मिलेर। र अब हामी यस घटनामा आउँ यहाँ, र यहाँ कुन घटनाक्रम अघि बढ्दैछ, घटना के हुँदैछ त्यसलाई हामी पहिला बुझ्ने प्रयास गरौँ। अनि त्यसपछि यसबाट तपाईँ र म आज समयमा जिउने विश्वासीहरूको लागि शिक्षा के छ त हामी यहाँबाट सिक्नेछौँ। त्यसको लागि हामी अब 2000 वर्ष अगाडिको समयमा जानु पर्यो, होइन? र हामी सबै जाउँ, तपाईँले यसो कल्पना गर्नुहोस् र हामी 2000 वर्ष अगाडिको समयमा जाउँ। र हामी कहाँ जाउँ त? अब नेपालबाट अब हामी इजरायल भन्ने देशमा जानु पर्यो, होइन त? इजरायल भन्ने देश चाहिँ मध्यपूर्वमा पर्ने देश, त्यहाँ हामी जाउँ। इजरायलमा पनि अब हामी इजरायलको उत्तरी भूभाग गालिल भन्ने क्षेत्र, त्यहाँ हामी जाउँ। जब हामी त्यहाँ जान्छौँ अब के पाउँछौँ त एउटा सहर छ त्यहाँ। अनि यो जुन घटना यहाँ घट्दैछ त्यस सहरको एउटा घरमा घटना घट्दैछ। त गालिलको एउटा घर छ, त्यो घरभित्र के हुँदैछ त? घरभित्र मानिसहरू खाना खान बसेका छन्, खाना खाने समय हुँदैछ, सबैजना भद्र भला आदमी भएर बस्दैछन्, किनभने त्यहाँ विशिष्ट पाहुनालाई बोलाइएको छ यो दिन। र विशिष्ट पाहुना हुनुहुन्छ येशू, र येशू स्वयं खाना खान आउनुभएको छ। एउटा फरिसीको घर हो यो। अनि यहाँ चाहिँ अब येशू ख्रिस्ट विशिष्ट पाहुनाको रूपमा आउनुभएको छ र खाना खाने कार्य हुँदैछ। तर के हुन्छ त? अचानक ढोका खुल्छ। ढोका खुलेपछि एउटा स्त्री त्यहाँ भित्र आउँछिन्। अनि हेर्नुहोस् त, लूका 7 अध्याय 36 पदबाट हामी पढ्छौँ। अनि फरिसीहरूमध्ये एकजनाले आफूसँग खाना खान भनी उहाँलाई बिन्ती गर्यो। अनि उहाँ त्यस फरिसीको घरभित्र पसेर खानाको निम्ति बस्नुभयो। अनि हेर, त्यस सहरका एउटी स्त्रीले जो पापिनी थिई, त्यस फरिसीको घरमा येशू खाना बस्नुभएको छ भन्ने कुरा थाहा पाएर सुगन्धित तेलको एउटा सङ्गमर्मरको भुँडुल्को लिएर आई र उहाँको पछिल्तिर उहाँका पाउनिर रुँदै रुँदै त्यो खडा भई। अनि त्यसले आँसुले उहाँका पाउहरू धुन थाली र आफ्नै शिरका केशले पुछी अनि उहाँका पाउहरू चुम्बन गरी र तिनमा त्यो सुगन्धित तेल घसी। तर जब उहाँलाई निम्तो दिने फरिसीले यो देख्यो त उसले मनमनैमा यसो भन्यो, यी मानिस भविष्यवक्ता हुँदा हुन् त उनलाई छुने यो स्त्री को र कस्ती स्त्री हो सो जान्ने थिए, किनकि यो त पापिनी हो। त यस्तो महिलाको त्यहाँ प्रवेश भयो जो चाहिँ त्यो समाजमा परिचित थिइन्, प्रख्यात होइन कुख्यात रहेछिन्, र उनी चाहिँ पापिनी भनेर चिन्ने गरेको रहेछन्। उनको परिचय त्यही रहेछ। तपाईँलाई त्यो परिचय कस्तो लाग्छ? सबैले टाढै हेर्दा ऊ पापिनी हो, त्यो पापी मान्छे, त्यो खराब चरित्र भएको स्त्री। त उनको परिचय त्यस्तो थियो। उनको नेम एउटा यसलाई एउटा इतिहासको खण्ड, एउटा कुनै इतिहासको कालखण्डमा भएको घटनालाई घटना मात्रै हो भनेर हामी बुझ्दैनौँ, तर यस घटनाबाट प्रभु मसँग बोल्दै हुनुहुन्छ, बोल्न चाहनुहुन्छ। तपाईँ र मेरो आत्मिक उन्नतिको लागि, तपाईँ र मेरो जीवनको शिक्षाको लागि महत्त्वपूर्ण कुरा यहाँ छ है। त्यो बुझाइराख्दै हामी अघि बढ्छौँ। त्यस अप्रिय स्त्री यहाँ आउँछिन्, पापी, घृणित, अवहेलित। अनि उनी कति साहसी महिला रहेछन्। उनी पापी भइकन पनि एउटा फरिसीको घरमा आउँदैछिन्। फरिसी भनेको त्यस समयका एकदम धर्मी मानिसहरू, सबै समाजले वाह वाह यो मान्छे फरिसी हो, एकदम धर्मी मान्छे, व्यवस्थाका वचनहरू उनी जान्दछन्, सबैको बीचमा धर्मी कहलाइएको फरिसी। त्यतापट्टि धर्मी कहलाइएको फरिसी छ, यतापट्टि सबैले चिनेको पापी मान्छे छ। तर त्यो पापी स्त्री यस फरिसीको घरभित्र आए, जबकि त्यो मिल्ने थिएन। उनलाई सबैले टाढै राख्थे, फरिसीहरूको नजिकमा आउन मिल्दैन थियो, झन् घरभित्रै आउने त त्यो मिल्दै मिल्दैन थियो। तर यस्तो कुरा यस महिलाले कुरा बुझिन् अनि यति उनी चाहिँ पीडामा छन् अथवा उनी जसरी पनि येशूलाई भेट्न चाहन्छन्, त्यो तृष्णा उनमा छ, म येशूलाई भेटेरै छाड्छु। समाजले के भन्ला, यो फरिसीले मलाई के भन्ला, मलाई ढोकामै छिर्न नदेला, मलाई घिसारेर बाहिर निकाल्ला, होइन, म येशू कहाँ पुग्नै पर्छ। किन जुन बोझ पीडा समस्या मेरो छ, येशूले बाहेकहरू कसैले समाधान दिन सक्नेवाला छैन। उनी महापुजारीका गएनन्, उनी कुनै पुजारीको घरमा गएनन्, यरूशलेमको मन्दिरमा पनि गएनन्। उनले थाहा पाए, 37 हामीले पढ्यौँ नि, ओहो येशू यो फलानु फलानु फरिसीको घरमा आउनुभएको छ, खाना खानलाई त्यहाँ हुनुहुन्छ अहिले। ओहो म येशू कहाँ पुग्नु छ कि जुन मेरो समस्या मेरो पीडा त्यो येशूले मात्रै समाधान गर्न सक्नुहुन्छ। के बुझाइ त्यो हामीले आज त्यो पनि हामीले पाएका छौँ कि हाम्रो बुझाइ पनि त्यस्तै छ। अनि हेर्नुहोस् त अब 39 पद हेर्नुहोस् त, जब यो स्त्री आउँछिन्, 38 पदमा हामी पढ्छौँ त्यो कुराहरू, उनी रुँदै रुँदै येशूको पाउमा आउँछिन् अनि आफ्नो आँसुले उहाँको पाउहरू धुन थाल्छिन्। अनि 39 पद हेर्नुहोस्, तर जब उहाँलाई निम्तो दिने फरिसीले यो देख्यो तब उसले मनमनैमा यसो भन्यो, यी मानिस भविष्यवक्ता हुँदा हुन्थ उनलाई छुने। त्यो छुने भन्ने शब्द याद गर्नुहोस् न, छुने। यो स्त्री को र कस्ती स्त्री हो सो जान्ने थिए, किनकि यो त पापिनी हो। छुने यो एकदमै अनौठो अनि एकदमै डरलाग्दो भनौँ अथवा नराम्रो घटना यहाँ घट्दै थियो। वास्तवमा हामीले सरस्वती पढ्दा लाग्छ एउटा पापी मान्छे आयो अनि येशू ख्रिस्टको पाउनेर आएर चुम्बन गर्दै उहाँलाई आफ्नो प्रेम प्रकट गर्यो। होइन, यो पापिनी स्त्री, खराब चरित्र भएको स्त्री यसरी फरिसीको घरमा आउन मिल्दै मिल्दैन थियो। त्यही माथि येशू जो एउटा रब्बीको रूपमा, शिक्षकको रूपमा चिनिनु भएको थियो त्यस समयमा, उहाँलाई छुने कुरा त्यो मिल्दै मिल्दैन थियो। किन फरिसीहरू त्यस समयका धर्मी, आफूलाई मान्नेहरू, पापीहरू, महसुल उठाउनेहरू, व्यभिचारीहरूबाट टाढा रहन्थे। उनीहरूसँग घुलमिल गर्नु हुँदैन, उनीहरूले हामीलाई छुनु हुँदैन, छुने कुरा छोडिदिउँ, नजिक पनि जानु हुँदैन भनेर उनीहरू बुझ्थे, त्यो सोचाइ राख्थे। त उनीहरू यी पापी मानिसहरू अछुतको रूपमा हेरिन्थे, छुनु मिल्दैन। त यो फरिसी जसको घरमा येशू पाहुनाको रूपमा आउनुभएको छक्कै परे। अनि येशूलाई साँच्चै भविष्यवक्ता रूपमा यसो मैले त सोचेको थिएँ, सबै कुरा जान्ने बुझ्ने मान्छे जस्तो लागेको थियो, तर होइन रहेछ क्यारे। एउटा पापिनी महिलालाई छुन दिइरहनु भएको छ, के अचम्म हो यो? अलग बस्नुपर्ने, पवित्र रहनुपर्ने होइन र? त आज पहिलो कुरा हामी सिक्यौँ यस खण्डबाट, नम्बर 1, पापीले येशूलाई छुन सक्छन्। आमेन। आज हामी को को खुसी छौँ, को को धन्यवादी छौँ कि पापी मानिसले येशूलाई छुन सक्छ, पापी मानिस येशूको नजिकमा आउन सक्छ। अनि आफ्नो सेवकाईभरि जब येशूको सेवकाई हामी अध्ययन गर्छौँ, हेर्छौँ, उहाँले अछुत भनिएकाहरू, समाजबाट अप्रिय ठानिएकाहरूलाई छुनुहुन्थ्यो, नजिकमा जान्नुहुन्थ्यो। अछुतलाई छुने, अप्रियलाई प्रेम गर्ने। त्यो सामरी स्त्रीको विषयमा तपाईँलाई थाहा छ, सामरीहरूलाई एकदम घृणा गर्थे यहुदीहरूले, अछुतो यिनीहरू, यिनीहरूको सहर सामरियामा जानु पनि हुन्न उनीहरू भन्थे। तर येशू त्यहाँ जानुभयो, सामरी स्त्रीसँग कुराकानी गर्नुभयो। एउटा कनानी स्त्री घटना छ, एउटा कोरी लागेको मानिस छ, उहाँलाई छुनुभयो। तपाईँलाई थाहा छ व्यवस्था अनुसार, मोसाद्वारा प्रभुले दिनुभएको व्यवस्था अनुसार कोरी मानिसहरू त टाढा बस्नु पर्थ्यो। कोरी लागेको छ, त्यो रोग लागेको छ, अछुत अशुद्ध, समाजभित्र आउनै हुँदैन थियो। उनीहरूले छुयो भने आफू पनि अशुद्ध भइन्थ्यो। अनि अझै नियम के थियो त, त्यो अशुद्धहरूले त घन्टी जस्तो बोकेर हिँड्नुपर्ने, होइन, सङ्केत दिनुपर्ने, ल है ल है म अछुतो मान्छे आएँ नजिक, सङ्केत दिनुपर्ने। कस्तो नराम्रो।
छुन मिल्दैन थियो, तर कोरी रोग लागेको मान्छेलाई उहाँले छुनुभयो, छोएर निको पार्नुभयो। मुखले बोलेर निको पार्न सक्नुहुन्थ्यो नि, सक्नुहुन्न थियो होला। टाढोबाट ए कोरी लागेको मान्छे परे बस्छ, ल तिमी निको भइहाल, निको हुन पार्न सक्नुहुन्थ्यो, तर उहाँले छोएर निको पार्नुभयो। अनि एउटा रगत बग्ने स्त्री छोए येशूलाई, निको भए। जक्कै। अनि त्यो सबै सूचीमा अब हामी जसरी यसरी सूची हेर्दै जान्छौँ, अब तपाईँ आफ्नो नाम त्यहाँ राख्नुहोस्, म आफ्नो नाम राखौँ त्यहाँ। त प्रभु धन्यवाद होस् कि हाम्रो प्रभु येशू ख्रीष्ट हराएकाहरूलाई बचाउन आउनुभयो। त पापीले येशूलाई छुन सक्छन्, समाजद्वारा अछुत, तिरस्कृत, नजिक जानै नमिल्ने, तर येशूको नजिक जान मिल्ने रहेछ। उहाँले त्यो स्त्रीलाई मलाई कहाँ छोको भन्नु भएन, यसलाई बाहिर हटाइहाल त सिमोन, त्यो फरिसीको नाम सिमोन, हामी घटनामा पढ्दै जाँदा थाहा पाउँछौँ, त्यो भन्नु भएन। उनले छुन सकिन्। अझै उल्टै उहाँले त निमन्त्रणा गर्नुहुन्छ, सबै पापीहरू आओ, बोझले दबिएकाहरू आओ। त्यो स्त्री पापी थिइन्, घृणित थिइन्, कोही उनीसँग बोल्दैन थिए, एक्लो। कति तितो जीवन उनले जिरहेको थिइन् होला, आँसुले भरिएको जीवन जिरहेको थिइन् होला। मानौ कि अहिले हाम्रो पानी परेको छ, अघि बाटोमा आउँदा च्यासलको छेउमा पुरै कति ठुलो चाहिँ भल आएको रहेछ होइन। अब पानी रोकेन, 3-4 दिन पऱ्यो भने त माथि आउँछ होइन। बाँधहरू काहीँ त्यस्तो छ भने भत्काउँछ। मानौ त्यही जस्तो यसो विचार गर्दाखेरिमा यस्तो अवस्था यो महिला स्त्रीको थियो कि उनको जीवन चाहिँ शोकको अविरल वर्षा आएको जस्तो, आएको छ आएको छ, शोक आएको छ आएको छ। अब हृदयको बाँधले थाम्नेवाला छैन, अब कुन दिन भत्किने हो, कुन दिन भताभुङ्ग हुने हो, एकदमै त्यो गरुङ्गो भइसकेको छ। अब के चाहिँ गर्ने हो, केही न केही त गर्नै पर्छ, के चाहिँ गर्ने? म पापी हो, थाहा छ उसलाई पनि सायद, तर के चाहिँ गर्ने त? उनले येशू ख्रीष्टको विषयमा सुनेको रहेछ। उनले भने, त्यो निर्णय गरे त्यस दिन म येशू कहाँ जानेछु। साहसिक निर्णय गरिन्। समाजले के भन्ला के गर्ला उनले सोचिनन्, तर येशू कहाँ उनी गएन। म सहेर बस्नेवाला छैन, यो विषयमा मैले केही न केही गर्नै पर्छ। अनि समाधान येशू ख्रीष्ट कहाँ मात्रै छ, म उहाँ कहाँ जान्छु। मेरो एक मात्र शरण सहारा येशू ख्रीष्ट। अनि त्यो निश्चयता पनि उनमा रहेछ कि उहाँले मलाई इन्कार गर्नुहुने छैन। फरिसीहरूले जस्तै यो महिला खराब स्त्री जाऊ भन्नुहुने छैन। त्यो निश्चयता। आज हामी आफ्नो हृदयलाई जाँचौँ। हामीमध्ये कोही हुनुहुन्छ अझै मुक्ति पाउन बाँकी छ, अझै येशू ख्रीष्टलाई चिन्न बाँकी छ, आफ्नो पाप र पश्चाताप गर्दै येशू ख्रीष्टमा विश्वास गर्न अझै बाँकी छ भने सायद तपाईँ जीवनभरि चर्च आइरहनु भएको छ तर येशू ख्रीष्टलाई चिन्नु भएको छैन साँचो रूपमा। तपाईँले यस विषयलाई विचार गर्न आवश्यक छ कि तपाईँको हृदय आज टुटेको छ, तितो भएको छ, व्याकुल भएको छ। कहिलेसम्म त्यसरी जिउने हो तपाईँ? के छ तपाईँको विचार? कहिलेसम्म यसरी नै जिउने तपाईँको विचार छ, इच्छा छ? तपाईँले थेग्न सक्नुहुन्न। त्यसो भने आउनुहोस् येशू कहाँ। येशूलाई पापीले छुन सक्छन्। पापीहरूलाई येशू कहाँ स्वागत छ। खुल्ला हातहरूले उहाँ स्वागत गर्नुहुन्छ, आओ म कहाँ आओ। आज हामी को को धन्यवादी छौँ, हामी आयौँ येशू कहाँ। तपाईँले आफ्नो साक्षी सायद दिन सक्नुहुन्छ, म एक समय पापी थिएँ, मेरो जीवन यस्तो थियो उस्तो थियो, तर म येशू कहाँ आएँ। अछुतो, घृणित, अप्रियहरूलाई येशूले स्वागत गर्नुभयो। येशू ख्रीष्टले त्यसो नगर्नु हुँदो हो त आज हाम्रो जीवनको अवस्था के हुने थियो होला? तपाईँ कल्पना गर्न सक्नुहुन्छ हामी कुन अवस्थामा जिरहेका हुने थियौँ होला? धन्यवाद होस्, पापीहरूले येशूलाई छुन सक्छन्। अनि अझ हेर्नुहोस् तपाईँले यो यस खण्डमा लूका 7 अध्याय अब 40 पदमा आउनुहोस्। अनि येशूले जवाब दिँदै उसलाई भन्नुभयो, हे सिमोन, तिमीलाई मेरो केही भन्नु छ। त यहाँ घटना के भयो घट्या छ त? खाना खाने कार्यक्रम हुँदैछ, सबैजना टेबलमा खाना खान बसेका छन्, विशिष्ट पाहुना त्यहाँ आउनुभएको छ। अचानक यस महिला आएर त्यस घटनाक्रमलाई अलिकति भताभुङ्ग बनाइदिएको छ, अलिकति त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति आएको छ। अनि यसो पढ्दा हामी यहाँ बुझ्छौँ कोही पनि एक शब्द पनि बोलेका छैनन्, सब चुपचाप जस्तो देखिन्छ।
अनि सिमोनले जुन कुरा सोचेको छ 39 पदमा, त्यो मनमा नै सोचेको छ, उसले बाहिर निकालेको छैन, मनमा नै भन्दैछ। तर येशू त सबै कुरा बुझ्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, कोही पनि बोल्न सकेका छैनन्, अनि उहाँले भन्नुहुन्छ मसँग भन्न केही छ? अनि उसले भन्यो 40 पदको अन्तमा हेर्नुहोस्, गुरुजी भन्नुहोस्। अनि यस घटनामा अब प्रभुले पाप क्षमा अनि क्षमा दिने विषयलाई प्रष्ट पार्न एउटा दृष्टान्त उदाहरण दिनुहुन्छ। हेर्नुहोस् 41 पद, कुनै एकजना महाजन थिए जसका दुईजना ऋणी थिए। एकजनालाई 500 दिनार र अर्कालाई 50 दिनार ऋण लागेको थियो। तिनीहरूसँग तिर्नलाई केही पनि नहुँदा उनले ती दुवैलाई उदार चित्तले माफ गरिदिए। यसकारण लौ भन, तिनीहरूमध्ये कुन चाहिँले उसलाई बेसी प्रेम गर्ला? 43 पद, सिमोनले जवाब दिँदै भन्यो, मलाई लाग्छ उसैले जसलाई उनले बेसी माफ गरेका छन्। अनि उहाँले उसलाई भन्नुभयो, तिमीले ठिक विचार गरेका छौ। त्यो दृष्टान्तले तपाईँले एकछिन विचार गर्नुहोस् त। त्यो एउटा मान्छे के थियो त? 500 दिनार ऋण लागेको थियो। एक दिनार बराबर एक दिनको ज्याला होइन त? त नेपालको परिवेशमा अहिले मिनिमम वेज अथवा दिनभरिको ज्याला भनेर एक दिनको कति राखिया छ होइन? अब एभरेजमा यसो हेर्दा त हामीलाई 1000 रुपियाँ जस्तो लाग्छ होइन? त 1000 रुपियाँ हो भने पनि 500 दिनार भनेपछि 500,000 भयो होइन? लगभग 5 लाख। त्यसपछि तल 50 दिनार 50,000, त कहाँ 5 लाख कहाँ 50,000। एउटालाई अलिक थोरै ऋण लागेको, एउटालाई धेरै ऋण लागेको छ। त्यो कुरा हामी बुझ्छौँ यहाँ प्रष्ट। त उहाँले भन्नुभयो जसलाई धेरै ऋण लागेको थियो उसले क्षमा, दुवैले क्षमा पायो। त कसले बढी क्षमा पायो त त्यस अर्थमा हेर्दा? जसलाई धेरै ऋण लागेको थियो। त कसले धेरै माया गर्ला त? उहाँले भन्नुभयो सायद त्यसैले जसले बढी माफ पाएको छ। त उहाँले के देखाउँदै हुनुहुन्थ्यो? यो स्त्री हो, एकदम दुष्ट छ, एकदम पापी हो, सबैले पापी भनेर चिन्छ, धेरै उसले सायद पाप गरेको छ, तर उसले धेरै क्षमा पाउनेवाला छ है। अनि त्यो कुरा अझै प्रभुले आउने पछाडि खण्डमा भन्नुहुन्छ। त्यो कुरालाई हामी अहिले फेरि हेर्नेछौँ। तर हेर्नुहोस् त अब 44 पद, अनि उहाँले त्यो स्त्रीतिर फर्केर सिमोनलाई भन्नुभयो, के तिमी यस स्त्रीलाई देख्छौ? म तिम्रो घरभित्र पसे, तिमीले मलाई मेरा पाउहरूका निम्ति पानी दिएनौ, तर उसले मेरा पाउहरू आँसुले धोएकी छे र आफ्नै शिरका केशले पुछेकी छे। अब यो अरू बाँकी खण्ड अध्ययन गर्न अगाडि एकछिन हामी 44 पदको अगाडिको भागमा फेरि फर्कौँ। त्यो येशूको प्रश्नलाई हेर्नुहोस् त, उहाँले भन्नुभयो, के तिमी यस स्त्रीलाई देख्छौ? अब त्यो देख्छौ भन्ने शब्दलाई तपाईँले एकछिन विचार गर्नुहोस्। देख्छौ त सिमोनले देख्न सक्थे त्यो स्त्रीलाई, अनि त्यहाँ भेला भएका सबै मानिसहरूले पनि देख्न सक्थे, हो यो स्त्री पापी स्त्री, खराब चरित्र भएको स्त्री, नराम्रो स्त्री, अप्रिय स्त्री, घृणित अवहेलित स्त्री, सबैले देख्न सक्थे। सिमोनले देखे अवश्य पनि, त्यही भएर उनले भने। सिमोनले के देखे त्यो स्त्रीलाई हेर्दा? पापी, तुच्छ, घृणित स्त्री। तर कस्तो अचम्म लाग्दो कुरा, येशूले पनि देख्नुभयो। तर येशूले हेर्दा के देख्नुभयो होला? येशूले फरक तरिकाले देख्नुभयो। त्यसैले व्यवहार यहाँ फरक छ। फरिसीले फरक तरिकाले देखे, घृणित महिला, पापी महिला, यो किन आएको होला, यसलाई हटाउनु पर्थ्यो, येशूले किन उसलाई यसो गर्न दिइरहनु भएको, छुन दिइरहनु भएको छ? तर येशूले देख्नुभयो, उहाँले पनि पापी देख्नुभयो, उहाँले पनि तुच्छ देख्नुभयो, घृणित देख्नुभयो। तर फरक यहाँ थियो, उहाँले पश्चातापी पापी देख्नुभयो, आफ्नो पापको लागि चूर्ण भएको महिला देख्नुभयो, बहुमूल्य आत्मा देख्नुभयो, आफ्नो घर फर्कदै गरेकी आफ्नी छोरी देख्नुभयो, येशूले देख्नुभयो। त दोस्रो कुरा आज हामी यो विचार गरौँ यस खण्डबाट, यो सिकौँ। नम्बर 1 हामीले हेऱ्यौँ, पापीले येशूलाई छुन सक्छ, पापी मानिसहरू येशू कहाँ आउन सक्छन्। तपाईँको पाप जतिसुकै धेरै जे जस्तो भए तापनि, जति नै गाढा रातो भए तापनि हिउँ जस्तै सेतो पार्ने येशू कहाँ तपाईँ आउन सक्नुहुन्छ।
आजै आउन सक्नुहुन्छ। नम्बर 2, पापीलाई येशूले देख्नुहुन्छ, देख्नुहुन्छ। प्रभुले सोध्नुभयो, सिमोनलाई के तिमी देख्छौ? म त देखिरहेको छु, के तिमी स्त्रीलाई देख्छौ? त आज हामी को को धन्यवादी खुसी छौँ कि येशूले देख्नुभयो। उहाँ हामीलाई समाजले देखेको, हाम्रो छिमेकी परिवारले पनि देखिरहेको छ, देख्छ। अनि देख्दाखेरि हामीलाई कसरी लिन्छन्, हाम्रो विषयमा के भन्छ समाजले, तपाईँको परिवारले, तपाईँको आफन्तले, साथीभाइले? तर प्रभु धन्यवाद होस्, येशूले पनि देख्नुहुन्छ। हामीलाई समाजले मात्र होइन, येशूले पनि देख्नुभयो, देख्नुहुन्छ। त्यो येशूले त्यो कुरा उहाँलाई, सिमोनलाई प्रश्न पार्दै हुनुहुन्छ यहाँ। पश्चातापी स्त्री, पाप क्षमा माग्दै गरेको स्त्री, त परमेश्वरले देख्नुहुन्छ। मानिसहरूले देख्छन् तपाईँ र मेरो जीवन, तर हामी त्यसैमा सीमित नहौँ। यो पनि बुझौँ प्रष्ट रूपमा, परमेश्वरले पनि देख्नुहुन्छ। तपाईँ र म हरेक दिन उठ्छौँ बिहान, अनि हाम्रो दैनिक कार्यहरूमा अघि बढ्छौँ। हामी अफिस जान्छौँ, पढाइमा जान्छौँ, आफ्नो कामहरू, व्यस्ततामा हाम्रो बोली, विचार, व्यवहारहरू, यो तिनवटा विचार, बोली, व्यवहार, हाम्रो जीवन प्रकटित हुन्छ संसार सामु खुल्ला रूपमा। अनि सबैले देख्छन्, पढ्छन् हाम्रो जीवनलाई। अनि उनीहरूले आफ्नो दृष्टिकोणले, उनीहरूले बुझेअनुसार आफ्नो तरिकामा हाम्रो जीवनलाई विश्लेषण गर्छन्। कसैले फटा भन्छन्, कसैले राम्रो भन्छन्, कसैले राम्रै सोच्ला हामीलाई, कसैले आरिस गर्ला, कसैले के गर्ला, मानिसहरूले हामीलाई देख्छन्। तर प्रभुलाई धन्यवाद होस्। अनि साथै गम्भीर हुने विषय पनि छ, परमेश्वरले पनि देख्नुहुन्छ। जब उहाँले देख्नुहुन्छ, हो उहाँले पनि त्यही कुरा देख्ने हो, हाम्रो विचार, बोली, व्यवहार सबै कुरा देख्नुहुन्छ, अझै प्रष्ट गरी मानिसको अगाडि लुकाइएको कुरा पनि सब देख्नुहुन्छ। तर भिन्नता यहाँ छ, उहाँको विश्लेषण फरक हुँदछ। अनि उहाँले कसरी देख्नुहुन्छ त्यो महत्त्वपूर्ण छ। हामी एकैछिन उत्पत्तिको पुस्तकमा आउँ, 16 अध्याय, उत्पत्तिको पुस्तक 16 अध्यायमा हामी परमेश्वरको एउटा नाम यहाँ प्रकाश हाम्रो लागि भएको छ। तपाईँलाई थाहा छ परमेश्वरको नामहरू त्यहाँ धेरै छन्। अनि आफ्नो नामहरू जसरी प्रभुले प्रकट गर्नुभयो, उहाँले आफ्नो चरित्र, आफ्नो विषयमा प्रकट गर्नुभयो। इजरायलीहरूलाई विशेष गरी उहाँले यहोवाको रूपमा प्रकट गर्नुभयो। तर त्योभन्दा अझै अगाडि यहुदी जातिलाई चुन्न अथवा यहुदी जाति यसरी व्यापक रूपमा अघि बढ्न अगाडि अब्राहमको पालोमा हेर्नुहोस्, उत्पत्ति 16 अध्यायमा आउनुहोस् तपाईँ, अनि हामी अहिलेलाई पढौँ 11 पदबाट, उत्पत्ति 16 अध्याय 11 पदबाट। अनि परमप्रभुका दूतले त्यसलाई भने, हेर तिमी गर्भवती छौ र एउटा छोरा जन्माउनेछौ। यहाँ हागारको कुरा गरिएको छ। अनि तिमीले उसको नाम इस्माएल राख्नु, किनभने परमप्रभुले तिम्रो कष्ट सुन्नु भएको छ। अनि ऊ जङ्गली मान्छे हुनेछ, हरेक मानिसको विरोधमा उसको हात उठ्नेछ, उसको विरोधमा हरेकको हात उठ्नेछ, अनि उसले आफ्ना सबै भाइहरूको सामु बास गर्नेछ। 13 पद, तब त्यसले आफूसित कुरा गर्नुहुने परमप्रभुको नाम अत्ता एलरोई राखी। त्यसले भनी कि मैले यहाँ पनि उहाँलाई पछाडिबाट देखेको छु, अनि हेर्नुहोस् त, जसले मलाई देख्नुहुन्छ। तपाईँ चिन्ह लाउन सक्नुहुन्छ यदि चिन्ह लाउनु भएको छैन भने, जसले मलाई देख्नुहुन्छ, त देख्ने परमेश्वर। अनि अत्ता एल रोई भन्ने त्यो शब्द, त्यो नामको अर्थ पनि त्यही हो, देख्नुहुने परमेश्वर। त देख्नुहुन्छ उहाँले। मानिसहरूले सोच्ला नि देख्नुहुन्न। तपाईँ सोच्नुहोला मेरो अवस्था, मेरो परिस्थिति कसैले देखेको छैन, जान्दैन, तर उहाँले देख्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ। त्यो हाम्रो ठुलो सान्त्वनाको विषय हो। तपाईँ र हामी प्रभुका जनहरू मुक्ति पाएको ठुलो सान्त्वना छ। मेरो पीडा, मेरो अवस्था, सबै परिस्थितिहरू प्रभुले देख्नुहुन्छ, उहाँलाई थाहा छ। तर त्यसमा सचेत हुनुपर्ने कुरा पनि छ। न्यायकर्ता परमेश्वरले देख्नुहुन्छ, अनि सबै कुराको लेखा त उहाँले एक दिन लिनुहुन्छ। अत्ता एल रोई परमेश्वर, देख्नुहुने परमेश्वरले सठिक न्याय गर्नुहुन्छ। त हामी होसियार हौँ, सतर्क हौँ। हामीमध्ये कोही छौँ अझै मुक्ति पाउन बाँकी छौँ भने तपाईँको जीवन देखिरहनु भएको छ। तपाईँ परमेश्वरको विद्रोहमा जिरहेको, पापमा जिरहेको उहाँ देखिरहनु भएको छ, देख्नुहुन्छ।
अनि उहाँले न्याय गर्नुहुन्छ। अनि उहाँको न्याय सधैँ सठिक छ। उहाँको राय कहिले बाज्दैन, उहाँको न्याय हेर्दा हेर्दैमा कहिले पर्दैन, सधैँ तुरन्त उचित, सठिक, सिद्ध, धर्मी न्याय त्यहाँ हुनेछ। त अरबौँ अरबौँको भिडमा हामी जिउँछौँ यस पृथ्वीमा। अब त कति 8 बिलियन जनसङ्ख्या भइसकेको छ पृथ्वीको। धेरै मानिसहरू बढिरहेछन्, अझै बढ्दै जाला, कसो होला, के छ। तर भिडका भिड मान्छेको बिचमा हामी जिउँछौँ, कसैले देखेको छैन, जान्दैन, हामी सोचौँला, प्रभु देख्नुहुन्छ। अनि उहाँले कसरी देख्नुहुन्छ? हामी पहिलो शमूएलमा हेरौँ त उहाँको दृष्टिकोण, उहाँको हेर्ने शैली पहिलो शमूएलको पुस्तकमा पनि प्रकट भएको छ। पहिलो शमूएलको पुस्तक 16 अध्याय 7 पद तपाईँले हेर्नुहोस्। हामी के हेर्दैछौँ त? येशूले भन्नुभयो सिमोनलाई, तिमी देख्दैछौ? त सिमोनले देखे, येशूले देख्नुभयो। त मानिसले देख्छन्, परमेश्वरले देख्नुहुन्छ। त्यो कुरालाई हामी विचार गर्दैछौँ यहाँ। त हेर्नुहोस्, पहिलो शमूएल 16 अध्यायको तपाईँ 7 पद हेर्नुहोस्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, उसको अनुहार वा उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले मानिसले हेरे चाहिँ हेर्नुहुन्न, मानिसले पनि हेर्छ हेर्न त, तर परमेश्वरको हेराइ र मानिसको हेराइमा भिन्नता छ। किनकि मानिसले बाहिरी रूप हेर्छ, तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। प्रभु धन्यवाद होस्। बाहिर हेर्दा तपाईँलाई समाजले नपढेको, अनपढ, खराब मान्छे, विदेशी धर्म अपनाएको मान्छे, आफ्नो समाज, परिवार, संस्कृतिलाई तिरस्कार गरेको व्यक्तिको रूपमा देख्लान्, फटा देशद्रोही नै ठान्लान्। तपाईँलाई कसरी हेरिरहेको छ मान्छेहरूले? तर प्रभुले पनि हेर्दै हुनुहुन्छ। उहाँले हाम्रो हृदय जान्नुहुन्छ, हृदयको अवस्था उहाँलाई थाहा छ। अनि हामी मण्डलीमा छ, परिवारमा छौँ, अनि यो परिवार बिचमै पनि हेराइ, एक आपसी एकअर्कालाई हेर्ने हेराइमा हामी कहिलेकाहीँ मिस्टेक गरौँला, चुकाउँला, गलत रूपले हेरौँला। हामी अझै हामीमा पुरानो मानिस छ, त्यो हुनसक्छ। प्रभुका जन निराश नहुनुहोस्। ठुलो मण्डली बगालमा त्यो हुन्छ। टेम्पल ब्याप्टिस्ट चर्चमा 6000 मण्डली सदस्यहरू थिए। त्यस्तो समस्याहरू आउन सक्छ, स्वाभाविक हो। तर हामी बुझ्छौँ परमेश्वरको हेराइ सधैँ उचित छ, सही छ। अनि तपाईँ परमेश्वरको दृष्टिमा सही जीवन जिरहनु भएको छ, वचन अनुसार जिरहनु भएको छ, पवित्र जीवन जिरहनु भएको छ। तपाईँ डराउनु पर्ने, आत्तिनु पर्ने, निराश हुनुपर्ने कारण केही पनि छैन। किन परमेश्वरले हृदय हेर्नुहुन्छ। मानिसले बाहिरी मात्रै देख्न सक्छन्, हाम्रो एउटा त्यो सीमितता छ नि त। चाहेर पनि हामी तपाईँको हृदय जान्न सक्दैनौँ, एकअर्काको हृदय हामी देख्दैनौँ धेरै पटक। कतिपय व्यवहारमा प्रकट होला केही त्यसको अंश, तर पूर्ण रूपमा जान्न सकिँदैन। अनि त्यो नजानिकन कसैले गलत न्याय फ्याट्टै गरिदिएला, तपाईँलाई प्याच्च कसैले भनिदिएला, कुरा काट्देला तपाईँको पछाडि, त्यो हामीले गर्नु भएन नम्बर 1। त अरूले कसैले गर्छन् भने हामी उत्साह दिनु, झकझक सम्झाउँछौँ, साथै निराश हुँदैनौँ। किन हाम्रो हेराइ सीमित छ। हाम्रो हेराइ, मानिसको हेराइमा सधैँ समस्या आउँदछ। त तपाईँ फर्केर आउनुहोस् अब लुकाको 7 अध्यायमा त्यही भयो। यहाँ सिमोनले देखे, अनि येशू ख्रिस्टसँगै टेबलमा बसेकाहरूले पनि देखे। अनि के देखे उनीहरूले? खालि पापिनी मात्रै देखे, खराब स्त्री, खत्तम मान्छे मात्रै देखे। तर येशू ख्रिस्टले त्योभन्दा बढी देख्नुभयो। त कथाको मिठास अब यहाँ छ, यस घटनाको सुन्दर कुरा अब यहाँ छ। हाम्रो प्रिय येशूले अप्रियहरूलाई पनि छुन दिनुहुन्छ, छुन मिल्छ उहाँलाई। त्यति मात्रै हाम्रो प्रिय येशूले अप्रियहरूलाई वास्तविक रूपमा देख्नुहुन्छ, जान्नुहुन्छ। त पश्चातापी त्यो उडाउ पुत्र जस्तै आफ्ना पिताका फर्किँदै आएको आफ्नो छोरीलाई देख्नुभयो। लुका 7 को हेर्नुहोस् अब खण्डमा तपाईँले हेर्नुहोस् अब 45 पद, तिमीले मलाई चुम्बन दिएनौ, लुका 7:45। तर स्त्रीले त म भित्र आएको समयदेखि मेरो पाउहरू चुम्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल लगाएनौ, तर स्त्रीले मेरा पाउहरूमा सुगन्धित तेल घसेकी छे। त त्यस समयको, त्यस ठाउँको संस्कृति अनुसार पाहुना कोही घरमा आउँछ, पहिलो कुरा त त्यहाँको दासले पाहुनाहरूको खुट्टा धोइदिनु पर्थ्यो।
उनीहरू कुनै प्रकारको चप्पल लाउँथे, छालाको जुत्ता चप्पल जस्तो भन्ने चाहिँ अनुमान छ। उत्खनन गर्दा भेटिएको पनि छ त्यस्ता जुत्ताहरू। अनि बाटो आजको जस्तो पिच गरिएको बाटोहरू होइन, धुलो बाटोहरू हिँड्दा खुट्टा फोहोर हुन्थ्यो। अनि घरभित्र प्रवेश गर्नुपर्दा त्यस घरको दासले चाहिँ खुट्टा धोइदिने चलन थियो। अनि दासहरूमा पनि सबसे तल्लो दासले खुट्टा धुने चलन रहेछ। त्यसैले तपाईँलाई घटना याद छ, येशू ख्रीष्टले चेलाहरूको पाउ धुनुहुँदा त्यो देखाउँदै हुनुहुन्थ्यो, मालिक भएर पनि दास भइरहेको छु, दासमध्ये पनि तल्लो दास, खुट्टा धुने दास। अलिकति उच्च तहको दासले खुट्टा धुँदैन थियो, अलिक नयाँ भर्खर आएको अथवा सिकारु अथवा सानो होला, ए ल खुट्टा धोइदे, त तुच्छ दासले खुट्टा धुने हो। त प्रभुले आफूलाई होच्याउनु भयो, त खुट्टा धोइनु पर्थ्यो, तर सिमोनले त त्यो गरेनछ, राम्रो स्वागत त गरेको देखिएन, पानी दिएनौ प्रभुले भन्नु 44 पदमा। त्यति मात्र होइन, चुम्बन गर्ने चलन थियो। आज पनि कति राष्ट्रमा त्यो छ, इटाली लगायत युरोप पनि कति ठाउँहरूमा केटा केटा केटी केटी होइन, अनि केटा केटी पनि गालामा चुम्बन गर्ने चलन छ। एउटा जमिसी भने जस्तै ह्यान्डसेक गरे जस्तै भेट्दाखेरि त्यसमा पनि त्यो समयमा पनि त्यो एउटा चलन थियो, एउटा स्वागत गर्ने, एउटा मित्र भाव प्रकट गर्ने चलन थियो। तर चुम्बन पनि गरे गराइन्छ। तर प्रभुले के भन्दै हुनुहुन्छ त, तिमीले पानी दिएनौ तर मेरो खुट्टा बरु यस स्त्रीले आफ्नो आँसुले धोइरहेको छ, चुम्बन गरेनौ तर उसले त मेरो खुट्टा चुम्बन गरिरहेको छ। 46 पद, तिमीले मेरो शिरमा तेल लगाएनौ र पाहुनालाई शिरमा तेल लगाइदिने चलन पनि रहेछ, तर त्यो पनि गरेन, तर उसले त मेरो खुट्टामा बरु सुगन्धित तेल घसेकी छ। अनि यो तेल एकदम बहुमूल्य तेल थियो। 37 पदमा हामीले पढिसकेका छौँ, सुगन्धित तेलको एउटा सङ्गमरमरको भुँडलको लिएर आई भनेको छ। एकदम बहुमूल्य तेल, धेरै खर्च पर्ने तेल। त प्रभुको लागि उनले ठुलो खर्च, ठुलो मूल्य पनि चुकाउन तयार भइन्। त प्रभुले के देखाउनु भयो, त्यो ठुलो प्रेम उनले प्रकट गरेकी छिन्। त तिमी किन उसलाई गलत न्याय गर्दैछौ, पापिनी भनेर अनि उसलाई नराम्रो तरिकाले विचार गर्दैछौ? म तिम्रो विचार त बुझ्छु। त हामी देख्छौँ यहाँ त्यो स्त्रीको पश्चातापी हृदय प्रकट भएको, आँसुले धोएकी छे। कति धेरै आँसु होला त है। त प्रभुले भन्नुभयो शोक गर्नेहरू धन्य हुन्। साँच्चै पश्चातापी हृदय राख्नेहरू धन्यका हुन्। बाइबलमा वास्तवमा तपाईँले अध्ययन गर्नुहुन्छ भने, पुरानो नियमदेखि नयाँ नियम अध्ययन गर्छ भने आँसुको विषयमा धेरै कुराहरू रहेछ बाइबलमा। आँसु, अनि उत्पत्तिदेखि नै आँसु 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 आँसु, अनि प्रकाशको पुस्तकमा आएर फेरि आँसु एकचोटि अन्तिम पटक, तर त्यहाँ भनेको छ आँसु पुछिनेछ। अब कस्तो अचम्म। तपाईँ आफ्नो समय एकछिन अध्ययन गर्नुहोस्, आँसु शब्द कहाँ कहाँ छ बाइबलभरि, चाखलाग्दो अध्ययन त्यो हुनेछ। आँसु अनि शोक अनि रुने। नै पुरुषहरू भनौँला हामी त पुरुष बहादुर हो, हामी त रुनु हुँदैन। येशू ख्रीष्ट जस्तो बहादुर मर्द भन्छ नि, उहाँ जस्तो कोही छ होला, थियो होला। तर बाइबलमा लेखिएको छ येशू रुनुभयो। त नम्रता यहाँ प्रकट भयो। तपाईँको बहादुरी, तपाईँको मर्दपनले हामीलाई बचाउनेवाला छैन, तपाईँलाई बचाउनेवाला छैन। नम्रता आवश्यक छ। आँसु। त्यसैले प्रभुले भन्नुभएको पहाडी उपदेश मत्ती 5 अध्यायमा शोक गर्नेहरू धन्य हुन्। हामी मत्तीको 5 अध्यायमा आउँ, एकैछिन लूका 7 फेरि फर्केर आउनेछौँ। ताज हामी अध्ययन गर्दैछौँ प्रिय येशू र अप्रिय पापी। र आज हामी धन्यवादी हुँदैछौँ, खुसी हौँ, यति प्रिय येशू हामीले पाएका छौँ। मत्तीको पुस्तक हेर्नुहोस् त 5 अध्याय, हाम्रो प्रिय येशूका वचनहरू उहाँ बोल्नुहुन्छ, कति सुन्दर वचनहरू। मत्ती 5 अध्याय तपाईँले हेर्नुहोस् 3 पद, आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। अनि 6 पद साह्रै मनपर्ने पद, तपाईँलाई पनि साह्रै मनपर्छ होला, चिन्ह लाउनुहोस्, कण्ठ गर्नुहोस्। धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किन उनीहरू तृप्त हुनेछन्। क्या तपाईँमा त्यो भोक छ, तिर्खा छ धार्मिकताको लागि, पवित्रताको लागि, शुद्ध जीवन जिउनको लागि? त्यो एकदम ठुलो बेग्र तृष्णा, भोक, तृष्णा।
त्यो हो भने हामी तृप्त हुनेछौँ। येशू ख्रीष्टमा त्यो तृप्तता पाइँदछ। आज सायद समस्या के हो त मण्डलीहरूमा? त्यो भोकको कमी, त्यो तृष्णाको कमी। आज मेरो जीवनमा समस्या के हो? तपाईँको क्रिस्चियन जीवनमा किन उन्नति छैन, जोस छैन? कारण सायद त्यही हो, धार्मिकताको लागि, पवित्रताको लागि, शुद्धताको लागि तृष्णा भोक कमी भएको छ, हराएको छ। अब तपाईँको आँसु झर्दैन, तपाईँको आँखा सुकिसकेको छ। अशुद्धता, अपवित्रताको लागि शोकित हुन अब हामीले बिर्सिसकेका छौँ। सायद त्यो समस्या हो कि हाम्रो। त्यसो हो भने हामी क्षमा मागौँ, प्रभु कहाँ आउँ, हामी प्रभुका सामु आउँ, प्रभु मलाई फेरि आँसु दिनुहोस्, प्रभु म फेरि धार्मिक अधर्म चाहिँ अधर्मको लागि अनि पापको लागि जुन प्रकारको जीवन म जिरहेको छु, तपाईँलाई प्रसन्न तुल्याउनु पर्ने, धेरैपल्ट तपाईँलाई दुखी तुल्याइरहेको छु, तर फेरि आँसु आउँदैन, मलाई आँसु दिनुहोस्। सायद हामी त्यसरी प्रार्थना गर्ने बेला भएको हो कि प्रभुका जाउनु हृदय जाँचौँ न, कि हामीलाई लाग्छ हामी ठिकै जिरहेका छौँ, म त राम्रै जीवन जिरहेको छु। हे त्यसो हो भने त्यहाँ केही समस्याहरू छन्। नम्बर 1, तपाईँ ढाँटिरहनु भएको छ, इमान्दार हुनुभएको छैन। अथवा नम्बर 2, अर्को विकल्प, तपाईँ बाइबल पढ्ने गर्नुभएको छैन। किन बाइबल पढ्यो भने त आफ्नो समस्या कति प्रष्ट देखिन्छ, आफ्नो समस्याहरू सबै परमेश्वरको वचनबाट छर्लङ्ग ऐना जस्तै प्रकट हुँदछ। त्यो नम्बर 1, तपाईँ यहाँ ढाँट्दै हुनुहुन्छ, इमान्दार भइरहनु भएको छैन। नम्बर 2, बाइबल पढ्ने तपाईँको बानी छैन, बुझ्नुहुन्न, अध्ययन गर्नु भएको छैन। नम्बर 3, जानेर बुझेर पनि तपाईँ सिधै विद्रोही भइरहनु भएको छ। अरू के विकल्प छ होला त्यो बाहेक? किन यो कुरा प्रष्ट छ, हामी अझै पनि शरीरमै छौँ, पुरानो स्वभाव अझै छ, तपाईँ र ममा अझै सङ्घर्षहरू छन्, मुक्ति पाएकाहरू पनि। प्रभुको सहायतामा हामी ख्रिस्ट जस्तै बनिँदै जान्छौँ, पवित्रतामा जिउनु छ। त कति दिनहरू पलहरू तपाईँ र म हामीलाई थाहा छ हामी चुकेका छौँ, हामी प्रभुको आउनु आवश्यक छ। त्यसैले शोक गर्नेहरू धन्यका हुन्। त्यो स्त्री आँसु झारी झारीकन येशूको पाउहरू धुँदैछ। त नम्बर 3, आज हामी यो कुरा बुझौँ। अब हेर्नुहोस् 48 पदमा हामी आउँ, लूका 7:48। आज हामीले अध्ययन गर्दैछौँ प्रिय येशू र अप्रिय पापी। नम्बर 1 हामीले के हेऱ्यौँ त? पापीले येशूलाई छुन सक्छन्। आमेन, प्रभु धन्यवाद होस्। नम्बर 2, पापीलाई येशूले देख्नुहुन्छ। प्रभु धन्यवाद होस्। अनि उहाँले फरक तरिकाले देख्नुहुन्छ। नम्बर 3, पापीलाई येशूले क्षमा दिनुहुन्छ। अनि यस खण्डको मुख्य कुरो, चुरो कुरो नै यही हो वास्तवमा, पाप क्षमा। पापीलाई येशूले क्षमा दिनुहुन्छ। हेर्नुहोस् त 48 पद, अनि उहाँले त्यसलाई भन्नुभयो तिम्रा पापहरू क्षमा भए। अनि उहाँसँग खानाको निम्ति बस्नेले मनमा भन्न थाले, यिनी को हुन् जसले पापहरू पनि क्षमा गर्दछन्? 50 पद, तब उहाँले त्यस स्त्रीलाई भन्नुभयो तिम्रो विश्वासले, यो महत्त्वपूर्ण छ है, विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। तिम्रो प्रेमले, तिम्रो सेवाले, तिमीले देखाएको यो राम्रो कामले होइन। प्रभुले के भन्नुभयो? तिम्रो विश्वासले। विश्वास तर अनुग्रहले हामी सित्तैमा धर्मी ठहरिन्छौँ। जुन विश्वास स्त्रीले राखेकी थिइन्, मेरो पाप येशूले क्षमा दिन सक्नुहुन्छ, मेरो आफ्नो पाप म येशू कहाँ राख्छु, पश्चाताप गर्दै येशू ख्रीष्टमा विश्वास गर्छु, उहाँले क्षमा दिन सक्नुहुन्छ। त प्रेमद्वारा होइन, सेवाले, कामले होइन, विश्वासले उनले पाप क्षमा पाइन्। अनि त्यस दिन, त्यस समय जब यो उद्घोष भयो, प्रभुले पाप क्षमा दिनुभयो, त्यहाँ उपस्थित सबै धर्मी, सबै राम्रो, अनि ती फरिसीहरूले के गर्दा रहेछन्? लामो लामो कपडाहरू, तलसम्म पुग्ने कपडाहरू लाउँदा रहेछन्, आफूलाई धर्मी राम्रो देखाउनलाई। सबै हेर्दाखेरि सबै राम्रा चिटिक्क देखेकाहरू मध्ये सबै बिचमा सबसे धर्मी त त्यस महिला ठहरिन् त्यस दिन, जो सबैको बिचमा पापिनी, खराब महिला भन्ने उनको साक्षी थियो। तर अब त्यस दिनबाट होइन, त्यस दिनबाट उनको जीवन ठुलो रूपमा परिवर्तन भयो।
जसले जे भने पनि त्यो रामे श्यामे बाटोमा हिँड्ने सबैले पापी पापी भनेर औँला देखाए तापनि येशू ख्रीष्टले पाप क्षमा दिनुभएको छ। मलाई कसले पापी भन्ने अब? मलाई कसले दोष दिने अब? धर्मी ठहराउने त उहाँ हुनुहुन्छ। त्यो कति ठुलो आनन्द उनमा आयो होला, कति ठुलो शान्ति। अनि प्रभुले भन्नुभयो 50 पदको अन्तमा शान्तिसित जाओ। अनि साँच्चै प्रभुले शान्तिसित जाऊ भन्नुहुन्छ भने साँच्चै शान्तिसित जान सकिन्छ है। आज तपाईँको जीवनमा के छ अवस्था? मेरो जीवनमा के छ? के दोष लाउनेहरू अझै छैनन्? भाइहरूलाई दोष लाउने अझै पनि छ। शैतान, उसको कामै त्यही हो, दोष लाउने। तर धन्यवाद होस्, हाम्रो पक्षमा वकालत गर्ने वकिल येशू ख्रीष्ट स्वर्गमा विराजमान हुनुहुन्छ र आज पनि वकालत गर्दै हुनुहुन्छ हाम्रो पक्षमा। दोष लाउने को छ? निराश पार्नेहरू को छन्? मैले त पाप क्षमा पाएको छु, मेरो आफ्नै कारणले होइन, म ज्ञानी राम्रो मान्छे भएको होइन, होइन, होइन। चार्ल्स स्पर्जन भन्ने मान्छेले भनेको घटना अथवा उसको कुरा मैले तपाईँलाई पहिला बाँडेको छु कि छैन। उसले एकचोटि के भने त, चार्ल्स स्पर्जन प्रख्यात प्रचारकले, तपाईँको विषयमा कसैले नराम्रो कुरा गर्छ, कुरा काट्छ, यो फलाना यस्तो फलाना उस्तो भन्छ, नराम्रो कुराहरू गर्छ भने तपाईँले कसरी सोच्नुपर्छ अरे त? ठिकै हो, यो मान्छेले जति पनि मेरो विषयमा नराम्रो कुराहरू भनेको छ त्यो राम्रो हो, ठिकै हो। अझै वास्तव भन्नै पर्दा त उसले जति मलाई नराम्रो सोचेको छ त्योभन्दा म नराम्रो मान्छे हो, उसलाई थाहै छैन, म त पापी मान्छे हो नि। त त्यसरी लिनुपर्छ भनेको एक हिसाबले ठिकै हो। तर हाम्रो के हुन्छ धेरैपल्ट होइन, आमा मलाई त्यसले यस्तो भन्ने, ऊ चाहिँ को हो र, ऊ त झन् यस्तो छ, उसको पनि छ नि त देखाउने, मसँग सबै साक्षी छ, प्रमाण छ, म पनि भनिदिन्छु, म पनि देखाइदिन्छु। एक बोली गरेर हामी 10 बोली दिन तयार हुन्छौँ। तर येशूको शिक्षा त्यस्तो छैन। यदि तपाईँ साँच्चै येशूलाई पछ्याउने, म साँच्चै येशूलाई पछ्याउने हो भने त त्यो व्यवहार गर्न मिलेन। त कति अचम्म लाग्दो कुरा। त दोष दिनेहरू त्यहाँ होलान्, तर साँचो रूपमा धर्मी ठहरिएकाहरू छौँ भने, हौँ भने निराश हुनुपर्ने छैन। पापहरू क्षमा भए। पापिनी पापिनी भन्न सायद त्यस घटनापछि पनि मान्छेले छोडेनन् होला, किनभने मान्छेको सोचाइ त अघि हामीले अध्ययन गरिसक्यौँ नि, छोड्दैनन् नि, बुझेका हुँदैनन्। एकचोटि पापी सधैँको लागि पापी। तर येशूले कसरी हेर्नुहुन्छ, त्यसैले त्यो महत्त्वपूर्ण छ। तपाईँलाई पहिला पहिला मान्छेले चिन्ने कतिजना छन् नि, यो मान्छे अहिले खुब भलार्मी धर्मी देखाइरहेछ आफूलाई, सज्जन राम्रो महिला राम्रो पुरुष देखाइरहेको छ, ऊ वास्तवमा को त मैले चिनेको छु, मैले उसको बानी व्यवहार भोगेको छु। हामी निराश हुन पुग्छौँ। तर येशू कहाँ आउनुहोस्, येशूलाई हेर्नुहोस् फेरि। के येशूले तपाईँलाई पाप क्षमा दिइसक्नु भएको छैन र? के तपाईँको पापहरू सब धोइएको होइनन् र? तपाईँ फेरि किन रुँदै हुनुहुन्छ? उहाँले भन्नुभयो जाऊ, उठ उठ, अब जाने बेला हो, अब रुने धुने काम सकियो, ठिक छ, शोक गर्यो, पश्चाताप गर्यो, अब पाप क्षमा पाएका छौ, शान्तिसित जाऊ, रमाउँदै जाऊ। शोक गर्ने समय छ, हाँसोको समय पनि छ। तर साँच्चै त्यो स्त्री अब पापिनी होइन, धर्मी स्त्री भइन्, अप्रिय होइन। त्यस दिनबाट प्रिय प्रिय प्रिय, अति प्रिय। अनि हामी पनि प्रियहरू बनाइएका छौँ, ग्रहणयोग्यहरू बनाइएका छौँ। प्रधन्यवाद होस्। येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभयो त्यसैले तपाईँ र मेरो पापको लागि क्रुसमा बलि हुनको लागि। त्यसको प्रमाण के हो? कतिले भन्ला नि येशू ख्रीष्ट बौरी उठ्नु भएको छ र, यसको प्रमाण के छ? खै प्रमाण दियो, प्रमाण ल्याऊ। मरेर कोही बौरी उठेको छ र? मरेर कोही व्यक्ति बौरी उठेर जीवित भएर आयो भने म विश्वास गर्छु है। अनि तपाईँले भन्नुभएको होला, साँच्चै है, हो त है, साँच्चै मरेर को बौरी उठेको छ र? तर होइन, तपाईँले भन्नुपर्छ, हो साँच्चै हो त, मरेर बौरी उठेको छ, लाखौँ मरेर बौरी उठेका छन्। हामी आत्मामा मरेकाहरू जीवित पारिएका छौँ, नयाँ जीवनमा बौरी उठाइएका छौँ। हामी हो प्रमाण। बाइबलले भन्दछ येशू ख्रीष्ट बौरी उठ्नु भएको हुनाले अब हामी धर्मी ठहरिन सम्भव भएको हो। त त्यसलाई विचार गर्नुहोस् त, यदि येशू ख्रीष्ट बौरी नउठ्नु भएको भए तपाईँ धर्मी ठहरिनुहुन्न थियो भने बुझ्दै हुनुहुन्छ? त्यसलाई अब लजिकल्ली सोचौँ, यसलाई विचार गरौँ।
येशू ख्रीष्ट धर्मी बौरी नउठ्नु भएको भए हामी धर्मी ठहरिने थिएनौँ। अब यतापट्टि अर्को कुरालाई हेरौँ पाटोमा, हामी धर्मी ठहरेका छौँ, हामीलाई थाहा छ, त्यो निश्चयता छ, मैले मुक्ति पाएको छु, मेरो जीवन कस्तो थियो अहिले कस्तो छ, त्यसमा कुनै शङ्कै छैन मलाई, ममा मुक्तिको निश्चयता छ, म धर्मी ठहरिएको छु भने त्यसपछि त्यसको अर्थ के भयो? येशू ख्रीष्ट बौरी उठ्नु भएकै छ भने बुझ्दै हुनुहुन्छ। हाम्रो जीवन प्रमाण हो, येशू जीवित हुनुहुन्छ, येशू बौरी उठ्नु भएको छ। हाम्रो परिवर्तित जीवन ठुलो ठुलो प्रमाण हो। त येशू ख्रीष्टलाई धन्यवाद होस्। प्रिय प्रभु, अछुतोहरूलाई, अप्रियहरूलाई, घृणितहरूलाई छुन अनि उठाउन आउनुभयो। त्यहाँ उपस्थित मानिसहरूले त्यही भने होला सायद, यो पापी मान्छेलाई किन छुन दिएको, यो घृणित मान्छे, नरकमा फाल्नुपर्ने यो महिलालाई, फटा महिलालाई। एउटा देश रहेछ धेरै वर्ष अगाडि, अनि त्यो देशको राजालाई ठुलो चिन्ता रहेछ। किन्तु देशको राजालाई के चिन्ता रहेछ भन्दा उनको जनताहरू बिचमा ठुलो विद्रोह मचिएको रहेछ। विद्रोहको नेतृत्व गर्ने मान्छेहरू केही रहेछन्, अनि उनीहरूले जनताहरूलाई उचालेर राजाको विद्रोहमा अगाडि बढाइरहेको रहेछ। अनि ठुलो त्यसले चाहिँ समस्या देशमा ल्याइरहेको रहेछ। अनि राजाले चाहिँ घोषणै गरेको रहेछ, यो विद्रोहीहरू जसलाई भेट्छौँ सबैलाई मार्नुपर्छ, विद्रोही कोही भेट्यो भने सबैलाई मार्नुपर्छ है। उनले आफ्नो सेनाहरूलाई, सिपाहीहरूलाई आदेश दिएको रहेछ, उनको इच्छा त्यो रहेछ। तर केही वर्षहरू बितेपछि विद्रोही नेता अनि विद्रोह गर्ने मान्छेहरूले भनेछ अब हामी विद्रोह नगरौँ, यो बेकार भयो, राजाका जाउँ र माफ मागौँ। अनि साँच्चै त्यो विद्रोहीहरू आएछ राजा कहाँ, अनि राजालाई भनेछ, राजा हजुर हामीले गल्ती गऱ्यौँ, अब हामी विद्रोह गर्दैनौँ, क्षमा दिनुहोस्। अनि राजाले साँच्चै क्षमा दिएछन्। ल ठिक छ, तिमीहरूलाई क्षमा भयो, तिमीहरू विद्रोही होइनौ, क्षमा मागेका छौ, क्षमा पायौ। अनि उनको छेउमा उभिएका भारदारहरू अनि सैन्य सिपाहीहरू, क्याप्टेन कप्तानहरूले भनेछ, होइन होइन राजा, यो न्याय ठिक भएन, यो उचित भएन है, तपाईँले भन्नुभएको थियो त, तपाईँ आफूले भन्नु भएन र यो विद्रोहीहरूलाई मारिनुपर्छ तपाईँले भन्नुभएको। अनि राजाले भनेछ, यताउता हेरेछ कोठाभरि, म त कोही पनि विद्रोही देख्दिनँ यहाँ, उसले भनेछ। भने बुझ्नुभयो त, हुनु पनि ठिक हो। अब विद्रोही कसरी भयो त? पश्चाताप गरिसकेको छ, क्षमा मागिसकेको छ, खोइ विद्रोही, खोइ विद्रोही ल्याउनु त, मारौँ त, विद्रोही छैन यहाँ विद्रोही कोही पनि। आज हामी को को विद्रोही छौँ? अझै पनि प्रभुको विद्रोहमा जिरहेका छौँ। यदि येशू ख्रीष्टलाई आफ्नो पाप क्षमा मागेर विश्वास गरेका छैनौँ भने हामी उहाँको विद्रोहमा जिरहेका छौँ। तपाईँले भन्नु, म त ज्ञानी मान्छे, म त कस्तो सोझो मान्छे, म भर्खर यति वर्षको सानी छु, म यति छु, म उस्तो छु, होइन। पापको ज्याला मृत्यु हो। मान्छेले तपाईँलाई क्युट, कति राम्रो, सोझी, राम्रो, इमान्दार भन्लान्, तर न्याय परमेश्वरले हेर्नुहुन्छ। बाइबलले भन्छ क्रोध खनिसकेको छ, खनिनेवाला होइन, खनिसकेको छ। रोमीको पुस्तकले भन्छ विद्रोही हो। तर प्रभु धन्यवाद होस्, विद्रोहीहरूले क्षमा पाउन सक्छन्। पापीलाई येशूले क्षमा दिनुहुन्छ। हामी पनि विद्रोहीहरू थियौँ प्रभुका जनहरू, अब हामीले पाप क्षमा पाएका छौँ। अब प्रभुका जनलाई दण्डको आज्ञा छैन, क्षमा शान्ति पाएका छौँ। कति ठुलो आशिष। जसरी हामी यो कुरालाई विचार गर्छौँ, यस घटनालाई हेर्छौँ, हाम्रो आफ्नो जीवन त्यहाँ देख्छौँ, अनि के हाम्रो हृदय धन्यवादले भरिँदैन, खुसीले भरिँदैन, प्रेमले भरिँदैन? साँच्चै स्त्रीले धेरै पाप गरेका थिइन्, धेरै क्षमा पाए, अनि धेरै क्षमा पाए, झन् धेरै प्रेम गरे उनले। म यति धेरै प्रेम गरेलाई उहाँले क्षमा दिनुभयो, अथवा पाप गरेकोलाई क्षमा दिनुभयो, म झन् उहाँलाई धेरै प्रेम गर्छु, झन् धेरै उहाँको सेवा गरेँ। आज हामीले सायद गर्नु पनि त्यही हो कि हामी को को छौँ यहाँ धेरै पाप क्षमा पाएका हामी छौँ? सायद तपाईँले हात उठाउन सक्नुहुन्छ आफ्नो हृदयको हातहरू मनमा। धेरै पाप क्षमा पाउनुभएको छ भने धेरै उहाँलाई प्रेम गरिरहेका छौँ, उहाँको धेरै सेवा गरिरहेका छौँ। वास्तवमा हामी सबैले धेरै पाप गरेका छौँ, धेरै क्षमा पाएका छौँ। उहाँले भन्नुहुन्छ शान्तिसित जाऊ, अब शान्ति भएको छ।
यो शान्ति भन्ने जुन शब्द छ ग्रिकमा जुन प्रयोग भएको छ, यसको अर्थ मेलमिलाप भन्ने अर्थ पनि आउँछ। नयाँ नियमभरि शान्ति अनि मेलमिलाप त्यसलाई चाहिँ सँगसँगै प्रयोग गरेको अथवा एउटै ठाउँमा त्यही शब्दलाई कहिले मेलमिलाप कहिले शान्ति भनेर पनि प्रयोग अथवा अनुवाद भएको छ। मेलमिलाप त शान्ति अथवा साँचो शान्ति तपाईँको जीवनमा त्यति बेला आउँछ जति बेला तपाईँ परमेश्वरसँग मिलापमा आउनुहुन्छ। परमेश्वरसँग मिलाप नभएसम्म, विद्रोही पक्ष र परमेश्वर बिचमा मिलाप नभएसम्म शान्ति कहिले हुँदैन। शान्तिसित जाऊ। कि तपाईँको जीवनमा शान्ति छ? कुनै धनले, मान सम्मानले, शिक्षाले यो शान्ति दिनेवाला छैन। शान्ति परमेश्वरसँग मेलमिलापबाट मात्र मिल्दछ। त आज मुक्ति पाएका छैनौँ, प्रभुलाई अझै चिन्दैन भने आउनुहोस्, येशू कहाँ आउनुहोस्। पापीले येशूलाई छुन सक्छन् है, उहाँको नजिक जान सकिन्छ। हामी येशू ख्रीष्ट कहाँ आउन सक्छौँ। परमेश्वरका आउनलाई येशू ख्रीष्ट मार्फत हामीलाई ढोका खुला गरिएको छ। तर त्यो अवस्था थिएन पहिला, तर येशू ख्रीष्ट मार्फत अब यो मिलेको छ। तपाईँलाई यो दृष्टान्त पनि याद छ, उदाहरण पनि, त्यसलाई फेरि यस समय पनि हामी सम्झना गरौँ। एउटा काल्पनिक उदाहरण जस्तो हो यो। एउटा मान्छे रहेछ, तपाईँलाई थाहा छ, उजाड स्थानमा भेट हुने पाल त्यहाँ राखिन्थ्यो। अनि अचम्म लाग्दो दृश्य थियो वास्तवमा। तपाईँले जब पुरानो नियम पढ्नुहुन्छ, कहिलेकाहीँ हामी धेरैपल्ट के सोध्छौँ, हाम्रो यो पनि एउटा गलत विचार हुनसक्छ विश्वासीहरू बिचमा, पुरानो नियम त किन पढ्नु, पुरानो नियम त आवश्यक छैन, हामी त नयाँ नियममा जिउँछौँ, नयाँ नियम मात्रै पढौँ। त्यो गलत विचार हो। त्यसो हो भने त पुरानो नियम चाहिँ तपाईँले आफ्नो बाइबल निकालेर राख्नुहोस्। हामी कतिले त्यसो पनि गर्छौँ होला कि सायद नयाँ नियम मात्रै बोकिरहन्छौँ। होइन, हामीलाई 66 पुस्तकै आवश्यक छ। हो, पुरानो नियमका व्यवस्था कुराहरू हामीलाई आज त्यसलाई पालन गर्नुपर्ने छैन। बलिका कुराहरू, विभिन्न कुराहरू त्यही सब येशू ख्रीष्टमा पुरा भए। तर पुरानो नियममा पनि अझै परमेश्वरका सत्यताहरू, अनन्त सिद्धान्तहरू, उहाँको चरित्र प्रकट गरिएको छ। अनि अझै भनिएको छ नयाँ नियममा ती घटनाहरू हाम्रो शिक्षाको लागि हो, त पढ्नु पर्यो, सिक्नु पर्यो। त पुरानो नियम पढ्नु आवश्यक छ, धेरै कुराहरू सिक्छौँ। पुरानो नियममा इजरायलीहरूको विषयमा पढ्नुहुन्छ भने इजरायलीहरू जसरी उजाड स्थानभरि यात्रा गर्थे, प्रभुले उनीहरूलाई डोर्याउनुहुन्थ्यो। अनि उनीहरू कुल कुल मिलेर 12 कुलहरू, अनि उनीहरू मिलेर अघि बढ्थे। यात्रा गर्ने क्रममा बास बस्नु पर्थ्यो ठाउँ ठाउँमा, अनि बास बस्दा पनि ठ्याक ठ्याक मिलेर बस्नु पर्थ्यो। व्यवस्थाको पुस्तकहरूमा यो कुरा विवरण त्यहाँ दिएको छ। बिचमा भेट हुने पाल राखिन्थ्यो होइन, त्यसपछि अगाडि चाहिँ यहुदा, अनि त्यसपछि लेबीहरू, अनि साइड साइडमा अर्को कुल, यता अर्को कुल, पूर्व पश्चिम गरेर पुरै उहाँले चाहिँ दिनुभएको थियो। अनि पछाडि पनि अरू कुलहरू, अचम्म लाग्दछ त्यहाँ। अनि यसो हामीले त्यति बेला ड्रोन भएको भए, ड्रोन त अहिले छैन, त माथिबाट ड्रोनबाट हेर्दाखेरि यसो तल हेर्दाखेरि के देखिन्थ्यो, एउटा क्रुसको चिन्ह त्यहाँ आउँथ्यो। अचम्म लाग्दछ। बिचमा भेट हुने पाल, अगाडि यहुदा कुलहरू जो सङ्ख्यामा त्यहाँ ठिक्क मात्राको सङ्ख्याहरू, लेफ्टमा राइटमा पनि अरू, अनि पछाडि चाहिँ अलिक धेरै सङ्ख्याका कुलहरू। अचम्म लाग्दछ। त्यो हामी देख्छौँ किनभने त्यहाँ सबै सङ्ख्याहरू दिएको छ अनि को को कहाँ कहाँ बस्ने पनि विवरण दिएको छ। त जे होस्, हाम्रो उदाहरण के छ त भन्दा काल्पनिक उदाहरण, एउटा मान्छे यसो माथि पहाडबाट हेरेछ तल, अनि त्यहाँ यहुदीहरू बसिरहेको रहेछन्, भेट हुने पाल रहेछ। अनि उसले यसो हेरेछ, सोचेछ, ओहो भेट हुने पाल कस्तो विशेष, त्यहाँ त भेट हुने पालको बिचमा एउटा रहेछ अझै घर जस्तो एउटा पाल छुट्टै, अनि त्यसमाथि त बादल पो उडिरहेछ, बादल छ, यो कस्तो के हो, अचम्म लाग्दो। अनि एउटा छेउको मान्छेलाई सोधेछ, हजुर के हो यो? अनि उसले भनेछ, यो त इजरायलीहरू हुन्, परमेश्वरको विशेष चुनिएका जाति। अनि त्यो बादल भनेको परमेश्वरको उपस्थितिको चिन्ह हो। परमेश्वर उनीहरूसँग बस्नुहुन्छ नि, थाहा छ, परमेश्वर उनीहरूसँगै बस्नुहुन्छ। भेट हुने पालको उद्देश्य त्यही थियो, परमेश्वर मानिसहरू बिचमा रहनु, निवास स्थान पनि भन्छ त्यसैलाई, उहाँको बास। तर आजको समयमा हामीलाई त्यो चाहिँदैन, किन इमानुएल आइसक्नु भएको छ, परमेश्वर हामीसित हाम्रो हृदयमा बास गर्नुहुन्छ, प्रभु धन्यवाद होस्। अनि त्यो मान्छेले भनेछ, ओहो कस्तो अचम्म, कति राम्रो, हामी अन्य जातिहरूलाई त्यो अवसर छैन, यो यहुदीहरू त परमेश्वर कहाँ जान सक्छन्। ओहो, यदि म पनि यहुदी भएको भए त म त हरेक दिन त्यो बादल भएको पाल जसलाई महापवित्र स्थान भनिन्छ त्यहीँ जान्थेँ म त हरेक दिन, म त प्रभुको सामु कति जान्थेँ होला।
छेउको मान्छेले भनेछ, होइन होइन, तिमीले अझै कुरा बुझ्या छैन, त्यो त महापवित्र स्थान हो, त्यहाँ जो पाए जान पाउँदैन, त्यहाँ त अन्य जाति त त्यहाँ भेट हुने पालभित्र पनि छिर्नै पाउँदैन, झन् त्यो महापवित्र स्थानमा त यहुदी भएर पनि जान पाउँदैन। ओहो र, अनि को जान पाउँछ त्यहाँ? त्यहाँ त विशेष व्यक्तिहरू जानुपर्छ, पुजारीहरू। ओहो, उनले सोचेछ, अनि पुजारीहरू लेवी कुलबाट जन्मेका हुन्छन्, उनीहरूलाई चुनिन्छ। त्यो मान्छेले सोचेछ, ओहो म त कति कस्तो नराम्रो मान्छे है, म अन्य जातिको हुनुको सट्टा यहुदी भएर जन्मेको भए अनि लेवी कुलमा जन्मेको भए म जान पाउँथ्यो होला। त्यो मान्छेले अझै भनेछ, होइन लेवीहरू पनि जान पाउँदैन, पुजारी हुनुपर्छ। ओहो, यदि म लेवी भएर जन्मे भए, पुजारी भएको भए प्रभु कहाँ जान पाउँदैन? होइन होइन, तिमीले अझै बुझेनौ, पुजारी भएर पनि पुग्दैन, महापुजारी मात्रै जान पाउँछ। ओहो, म त महापुजारी भएको भए त हरेक दिन जान्थेँ। अझै अलिक बुझेनौ साथी, महापुजारी पनि जान पाउँदैन, सधैँ वर्षमा एकचोटि मात्रै। ओहो, कस्तो अवस्था यो, कति अचम्म। अनि ऊ चाहिँ रुँदै बसेछन्, निराश भएछन्। अनि यसो विचार गर्दा हो, एउटा प्रचारक त्यो उदाहरण ल्याउनु पनि मैले यसो विचार गर्दा ठिकै जस्तो लाग्यो। त्यो उदाहरणलाई विचार गर्दा वास्तवमा हाम्रो अवस्था पनि त्यही हो, अन्य जातिहरू पराईहरू। तर प्रभु धन्यवाद होस्, आज यहुदी भएर जन्मनु पर्दैन, लेवी कुल पुजारी महापुजारी हुनु पर्दैन। येशू ख्रीष्टको कारणले त्यो सिद्ध बलिदानद्वारा पवित्र स्थान र महापवित्र स्थानलाई अलग पार्ने पर्दा च्यातिएको छ, दुई भाग भयो माथिबाट। हामी सोझै साथ साथ अनुग्रहको सिंहासनमा जान सक्छौँ। त कति धन्यकार हामी। धन्यवाद होस् प्रिय प्रभुलाई। त पापीहरू येशूलाई छुने मात्र होइन, अब परमेश्वरका सिधै येशू ख्रीष्ट मार्फत आउन सक्छ। के तपाईँ हरेक दिन येशू ख्रीष्टका आइरहनु भएको छ, परमेश्वरका आइरहनु भएको छ? अनि हामीले दोस्रो कुरा हेऱ्यौँ, पापीलाई येशूले देख्नुहुन्छ, हाम्रो अवस्था जान्नुहुन्छ। नम्बर 3, पापीलाई येशूले क्षमा दिनुहुन्छ। साँच्चै मुक्ति पाएका छौँ भने अझै उहाँलाई धेरै प्रेम गरौँ, धेरै सेवा गरौँ। येशू पापीको सहारा हुनुहुन्छ साँच्चै, होइन र? येशू पापीको मित्र। अझ तपाईँले व्यक्तिगत बनाउनुहोस् न, येशू मेरो सहारा। अनि त्यसमा अझै थप्नुहोस्, म येशूको सेवक। येशू मेरो सहारा, म येशूको सेवक। म उहाँको सेवा गर्छु, उहाँलाई प्रेम गर्छु। मेरो जीवन बदलिएको छ। ताजा हामीले उत्साह पाउने कुरा धेरै छन्। संसारमा घटनाक्रम हेर्दा, देशको परिस्थिति हेर्दा, आफ्नो पारिवारिक अवस्था हेर्दा, आफ्नो व्यक्तिगत अवस्था हेर्दा चिन्ताको विषय धेरै पाउनुभयो होला। लिस्ट बनाउनु भयो तपाईँले, 1 नम्बर समस्या, 2 नम्बर समस्या, चिन्ताहरूको विषयको सूची बनाएको त 2 पेज पनि कटेर गयो त बा, 3 पेज, 4 पेज, कति कुरा त बाहिर प्रकट गर्ने गाह्रो। तर ती सबै चिन्ताको विषयहरूमा रुएर, निराश भएर, आफूलाई धिक्कार भन्दै एकदम विचलित अवस्थामा पुग्न अगाडि एकछिन रोकिहालौँ अनि हाम्रो आशिषहरू गनौँ। आशिषको सूची पनि बनाउनु त एकछिन। के छ विचार त मलाई कस्तो लाग्छ? नम्बर 1 आशिष, म पापी येशू ख्रीष्टलाई चिने, क्षमा पाएँ। नम्बर 2, बेचैनी अशान्तिको जीवन शान्ति आनन्द पाएँ। नम्बर 3, अनि आशिष गन्दा गन्दै त सबै चिन्ताहरू बिर्स्यौँ। अब आँसु र आँसुमा बदलिए, किन हाम्रो प्रिय येशू हुनुहुन्छ, यसले अप्रियहरूलाई प्रेम गर्नुभयो। तर धन्यवाद होस्, एउटा घटना उदाहरण हामीले हेऱ्यौँ आज। तर यस्तो कति छन्, कति छन् बाइबलभरि अनि हाम्रो जीवनभरि पनि। अब त बाइबल मात्र होइन, हाम्रो जीवनभरि पनि कति यस्तो साक्षी उदाहरण छन् कि हामी अप्रियलाई कति ठुलो प्रेम गर्नुभयो, अनुग्रह दिनुभयो। त यो बुझ्दा बुझ्दै पनि प्रभुको सेवा नगर्ने, यो बुझ्दा बुझ्दै पनि उहाँलाई प्रेम नगर्ने, संसारमा जिउने उहाँलाई दुःख तुल्याउने, तपाईँको विचार के छ आज? होइन, हाम्रो लागि त कुनै अरू कुरै छैन। उहाँको प्रेमले हामीले विवश पार्दछ। येशू मेरो सहारा, म उहाँको सेवक, त्यही हृदयमा राख्दै हामी अघि बढौँ।